नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको माग र चिकित्सा शिक्षा ऐन पारितका सम्बन्धमा छलफल गर्न सरकारले आज बृहत छलफल बोलाएको छ। शिक्षा मन्त्रालयको अग्रसरतामा अपराह्न 4 बजे हुने छलफलमा सरकारवाला क्षेत्रका सबै प्रतिनिधि बोलाइएको छ। केसीको माग सम्बन्धमा यसअघि भएका चारवटा वार्ता बिना निष्कर्ष सकिएपछि शिक्षा मन्त्रालयले बृहत छलफलको आयोजना गरेको हो। छलफलमा शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल, पूर्व स्वास्थ्य मन्त्री गगन थापा, दुवै मन्त्रालयका सचिव, दुवै वार्ता टोलीका सदस्य, प्रतिवेदन निर्माण समितिका संयोजक केदार भक्त माथेमा, डाक्टर भगवान कोइराला, व्यवस्थापिका संसदको महिला बालबालिका तथा ज्येष्ठ नागरिक तथा समाज कल्याण समिति सभापति रन्जु कुमारी झा तथा आईओएम र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन सहभागी हुने शिक्षा मन्त्रालयले जनाएको छ। छलफलमा चिकित्सा शिक्षा विधेयकलाई माथेमा आयोगको भावना अनुरूप संसदबाट पारित गर्ने विषयमा छलफल हुने बताइएको छ। यस्तै डाक्टर केसीले उठाएका अन्य माग सम्बोधनका विषयमा समेत छलफल हुने शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले जानकारी दिनुभयो। प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन नवौं दिन पुग्दा समेत सरकारी पक्षको वार्ता निष्कर्षमा पुग्न सकेको छैन। त्रिवी शिक्षण अस्पताल परिसरमा अनसनरत डाक्टर केसीको अवस्था बिग्रदै गएको छ। उहाँको शरीरमा पानी र ग्लुकोजको मात्रा घट्दै गएको निगरानीमा रहेका चिकित्सकहरूको भनाइ छ। सहमतिका लागि सरकारी पक्ष गम्भीर नभएको भन्दै डाक्टर केसी समर्थक रेजिडेन्ट डाक्टर्स एसोसिएसनले कडा कदम चाल्ने चेतावनी समेत दिएको छ। डाक्टर केसीको समर्थनमा माइतीघरमा जारी रिले अनसन आज पनि जारी छ। Solidarity for doctor KC alliance र विवेकशील साझा पार्टीको अगुवाईमा 3 दिन यता रिले अनसन भइरहेको छ। माओवादी केन्द्रले आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनमा मधेस केन्द्रित दलसँग तालमेल गर्ने निर्णय गरेको छ। जनकपुरमा आज बिहान बसेको सो पार्टीको सचिवालय बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर मधेस केन्द्रित दलसँग तालमेल गरी निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष पुष्पकमल दाहालले मुख्य रूपमा राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिकसँग चुनावी सहकार्य गर्ने निर्णय भएको जानकारी दिनुभयो। निर्वाचनमा अन्य दलसँग पनि तालमेल गरी अघि बढ्ने पार्टीले ढोका खुल्ला गरेको अध्यक्ष दाहालको भनाइ थियो। उहाँले 2 नम्बर प्रदेशमा माओवादी केन्द्र पहिलो पार्टी बन्ने दावी समेत गर्नुभयो। जनकपुरको विकासको लागि गुरु योजना सहितको मोडेल आवश्यक रहेको भन्दै अध्यक्ष दाहालले महानगर बनाउन पनि आफ्नो पार्टीले विशेष पहल गरेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। शिक्षक सेवा आयोगले स्थायी शिक्षकका लागि तोकिएको मितिमै परीक्षा हुने बताएको छ। आयोगका अध्यक्ष ताना गौतमले मिति सार्न नसकिने भन्दै आगामी भदौ 3 गते परीक्षा हुने बताउनुभयो। सरकारसँग भएको 4 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै अस्थायी शिक्षक भने आन्दोलनमा उत्रिएका छन्। उनीहरूले परीक्षामा उत्तीर्ण भए स्थायी प्रक्रिया नभए उपदानको व्यवस्था हुनुपर्ने माग गरेका छन्। शिक्षा मन्त्रालयले परीक्षामा अनुत्तीर्ण हुने अस्थायी शिक्षकको लागि पनि उपदानको व्यवस्था गर्न पहल भइरहेको जनाएको छ। अस्थायी शिक्षकहरूले भने आफ्ना माग सम्बोधन गरी समावेश गरी शिक्षा ऐन संशोधन नगरेसम्म परीक्षामा भाग नलिने अडान राखेका छन्। नवनियुक्त खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले भूकम्पले थलिएको दशरथ रङ्गशाला पुनर्निर्माण आफ्नो प्राथमिकतामा रहेको बताउनु भएको छ। दशरथ रङ्गशालाको स्थलगत निरीक्षण गर्दै मन्त्री केसीले रङ्गशालाको पुनर्निर्माण र नवनिर्माणलाई द्रुत गतिमा अघि बढाउने उल्लेख गर्नुभयो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालमै हुने दावी गर्दै उहाँले नयाँ योजनाका साथ सरकारवाला निकायसँग सहकार्य गरेर अघि बढ्ने बताउनुभयो। अनुगमनका क्रममा पुनर्निर्माणको काम अघि बढेको पाइएको उल्लेख गर्दै उहाँले आफ्नो कार्यकालमा नवनिर्माणको कामले तीव्रता पाउने दावी समेत गर्नुभयो। केही समयभित्रै खेलकुदमा भएको परिवर्तन खेलाडीले अनुभव गर्न पाउने उहाँको भनाइ थियो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।